रवि सर?
यो अहिले आज जुन घटना भयो बानेश्वर चोकमा चाहिँ एउटा महिलामाथि चाहिँ हातपात गरेर जुन जेनजीले चाहिँ घटना घटाएको छ, कुनै पनि पुलिसमा सुरक्षा निकायमाथि ड्युटीको अवस्थामा हात चलाउनु भनेको त्यो गैर कानुनी हो।
हजुर।
यदि जेनजीको गल्ती के थियो भन्ने कुरा त्यहाँ निस्किन्छन् होइन, यदि प्रहरीको गल्ती के थियो र जेनजीको गल्ती के थियो भन्ने कुरा हुन्।
हजुर।
जे जति गल्ती भए नि, जसले जति गल्ती गरेको भए नि कानुनको दायरामा ल्याउनु त्यो आफ्नो पाटो छ, कानुनको पाटो छुट्टै छ।
हो।
तर पनि जुन जेनजी हाम्रो एकजना जेनजी भाइले चाहिँ जुन पुलिसमाथि हातपात गर्नुभयो, यो व्यवहार मलाई चाहिँ ठिक लाग्दैन।
हजुर।
किनभने पुलिस भनेको औरात्र तपाईँ हामीलाई नै सुरक्षा दिएर बसेको निकाय हो।
हो, एकदम एकदम।
पुलिस प्रशासनमाथि ड्युटीमा बसेको बेलामा हात हाल्नु भनेको सुरक्षालाई, शान्ति सुरक्षालाई खलल हुने काम गर्नु हो, त्यो कानुन गर्न पाइँदैन।
जेनजीहरूकै रगतमाथि टेकेर बनेको सरकारले हाम्रो माग मुद्दा पुरा गरेन। जुन बेला हामीले आन्दोलन गर्दै गर्दाखेरि माग गरेको जति पनि मागहरू पुरा गरेनन् भन्ने खालको आक्रोशको क्रममा त्यो भएको भन्ने खालको कुरा आइरहेको छ। तपाईँले के लाग्छ, यो सरकारको गल्ती छ कि जेनजीहरूको गल्ती छ त?
यो जुन अहिले दुई तिहाईको सरकार छ, यो जेनजीको जगमा उठेको सरकार हो।
हो।
यसले जेनजीका मागहरूलाई सम्बोधन गर्नुपर्छ। आम जेनजीहरूको परिवर्तनका लागि लडेका जति घाइते शहीद जेनजी छ, त्यो शहीद परिवारलाई राहत वितरण कार्य सरकारले गर्नुपर्छ।
हजुर।
उनलाई सान्त्वना काम दिने काम सरकारले गर्नुपर्छ। यदि त्यही जेनजीको जगमा उठेको सरकारले पनि आज जेनजीलाई मतलब गरेर गर्न सकेन भने यो व्यवस्था हिजो जसरी पल्टाएको थियो जेनजीले, त्यसै गरी फेरि पनि यो परिवर्तन नगर्लान् भन्न सकिँदैन।
हजुर। हजुर।
त्यसैले रासोपा सरकारलाई म पहिलो खबरदारी यहीँबाट गर्न चाहन्छु।
त्यही त, त्यो जुन जेनजीहरूको माग मुद्दा पुरा नभएकै आक्रोशमा चाहिँ यो खालको चाहिँ घटना भएको भन्ने खालको कुरा छ। यो सिचुएसन हेर्दै गर्दाखेरि, यो घटनाक्रम हेर्दै गर्दाखेरि, त्यसको इस्यु हेर्दै।